हामीले चाहेको के हो भने न्यायालयभित्रका यस्ता गलत तत्त्वहरूको बहिर्गमन हुनुपर्छ, यिनीहरू त्यहाँबाट घिच्याउनुपर्छ, त्यहाँबाट निकाल्नुपर्छ। किन हामी यो समाज सुधार्न हिँडेका समाजका सुधारकहरू हौँ। आज हामीले बोलेका भाषाहरू मान्छे चाहिँ एकअर्काको शुद्धाशुद्धि ठिक भएन। म नेपाली विषयको शिक्षक हुँ, म शुद्धाशुद्धि पढाउनलाई। यिनले गरेको अपराध भन्दा यिनले खोलामा बोकाएका नवराजको हत्या चाहिँ सुसज्जित थियो, व्यवस्थित थियो। हामीले छेउछेउबाट घाँटी घाँटी पानी आउने ठाउँमा डुबाएर मारे भन्ने चाहिँ यिनले भन्ने। मान्छे मारेको अगाडि चाहिँ हामीले बोलेका कुरा चाहिँ त्यत्रो। म फेरि पनि भने यिनलाई कसरी पढाउनु पर्ने हो। नेपाल बार भनेकोलाई हाइलाइट बनाएर हाल्नुहोस्। नेपाल बार भनेको दलालहरूको सङ्गठन हो। यहाँका हाइब्रिड जातका विकासी जातका चाहिँ सामन्तीहरूको, नवसामन्तीहरूको सङ्गठन हो यो। पुराना जातका सामन्तीहरू चाहिँ अलिकता व्यवस्थित ढङ्गले चाहिँ सुन्नुहोस् होइन।
तपाईँलाई 20 वर्षभित्र राखिदिन्छ, कसरी पढाउनु
मैले फेरि पनि भने त मैले कहाँ गएर यिनलाई दिनुपर्ने हो, म तयार छु के। मैले भने त छोडिदिनुहोस् न, के प्रमाण जुटाउनुपर्छ, के बोल्नुपर्छ, के भन्नुपर्छ भन्ने कुरा कहाँ कोसँग कति बेला कसरी बोल्नुपर्छ। म तालिम लिएर आएको मान्छे हुँ, मलाई त्यसमा आपत्ति छैन।
जहाँ पाए त्यो जे पाए त्यही बोल्ने, धम्की दिने मान्छेलाई, न्यायाधीशलाई बोल्ने, अधिवक्ताले बोल्ने होइन, तपाईँलाई जेल जाने रहर हो कि?
म त मैले जे पाएँ त्यो भनेर अब सत बोलाएर देख्नु भएको छ तपाईँले, मैले जाँड खाएर बोलाएर देख्नु भएको छ, सुन्नुहोस्, जाँड खाएर बोलाएर देख्नु भएको छ, सुन्नुहोस् न। भने रहरको विषय हुन्छ, जिन्दगी कसैलाई जेल भने रहर गरेर जाने ठाउँ हो त्यो, थाइल्यान्ड गए जस्तो हो त्यो, सुन्नुहोस् न, त्यो थाइल्यान्ड जानलाई जस्तो हो जेल भने होइन।
अनि किन ठुल्ठुला मान्छे किन लडाइँ ठुल्ठुला मान्छेसँग न्यायाधीशहरूको विरुद्धमा लाग्ने, अधिवक्ता विरुद्धमा लाग्ने, सर्वोच्च अदालतको विरुद्धमा लाग्ने ठुल्ठुला मान्छे किन लाग्ने होला?
मैले अनि यो रहर बनेर सुन्नुहोस् न भनेको, बोल्न दिनुहोस् न, तपाईँ पनि ऋषि धमला कान्छो भाइ भनेर नबोल्नुहोस् न, तपाईँ पनि बोल्न दिनुहोस्। हामीले भनेको यो रहरले गरेको विषय हो र यो रचना गरेर चाहिँ यसलाई चाहिँ यसो गरौँ भनेर गरिएको विषय हो र यो कसैका विरुद्धमा हामीले षड्यन्त्र गरेर गरेको विषय हो र यो। यो दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दा हो। ल यहाँ ल्याउनुहोस्, खोइ बा ल्याउनुहोस् त, त्यो नवराजको त्यो फोटो ल्याउनुहोस् यता, त्यो अहिलेको होइन। दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग भएको मुद्दामा मानवाधिकार आयोगले के भन्छ? जातीय विभेदको कारणले मारिएको। संसदीय समितिहरूले के भन्छ? जातीय विभेदको कारणले मारेको। प्रहरीले के भन्छ? प्रशासनले के भन्छ? मिडियाले के भन्छ? राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले के भन्छन्? मानवाधिकारका क्षेत्रमा काम गरिरहेका संस्थाहरूले के भन्छन्? अनि यो न्यायालयलाई छडुवा छोडिदिने, यी न्यायालयहरूलाई चाहिँ यसरी चाहिँ के अरे पशुपतिमा छडुवा छोड्या साँडे जस्तो यिनलाई जहाँ पनि जान दिने यिनलाई। ल हेर्नुहोस् आज यहाँ चाहिँ यी यसरी चाहिँ हिँडेका नवराज र ती सुषमा मल्लहरूलाई आज हामीलाई यसरी मारेर फाले हाम्रा भाइलाई। यसलाई स्वीकार्ने, यसलाई यसरी हिँडेका मान्छेलाई यस्तो बनाएर फाले यिनीहरू, स्वीकार्ने यसलाई, मान्ने यसलाई, मान्ने। यो मृत्युलाई चाहिँ सहजै स्वीकार्न सकिन्छ? यसलाई यति सजिलै मान्न सकिन्छ? मैले भनेको विषय चाहिँ के हो भने हामीले बुझाउन खोजेको आम मानिसहरूलाई विषय चाहिँ के हो भन्दाखेरि भोलि यो विषयले समाजमा आगो लाग्न सक्छ, भोलि यो विषयले समाज भड्किन सक्छ, भोलि यो विषयले समाज जता पनि जान सक्छ। न्यायालयलाई पशुपतिमा छडुवा छोडेको साँडे जस्तो, गौदान दिएर छोडेको गाई जस्तो छडुवा छोड्नु हुँदैन।
यहाँलाई थाहा छ नि एउटा कुरा,
यिनलाई लाग्नुपर्छ लगाम, बहस हुनुपर्छ। पढ्नुहोस् एकछिन, बोल्न दिनुहोस्। यिनलाई के हुनुपर्छ भन्दाखेरि दलितका विरुद्धमा, गरिबका विरुद्धमा, उत्पीडितहरूका विरुद्धमा अन्यायमा परेका मान्छेलाई थप घाउमा चाहिँ नुनचुक छर्ने गरी फैसला गर्ने छुट कसैलाई पनि छैन। मेरो कुरा मेरो व्यक्तिगत मुद्दा होइन, मेरो व्यक्तिगत मुद्दा होइन, यो मेरो व्यक्तिगत लडाइँको विषय होइन। तर यस्तो प्रेममा परेर प्रेममा आफूलाई आहुति दिएको भाइलाई यसरी मारेर जसरी यिनले खोलामा फालेका छन् नि, यो यति सजिलो स्वीकार्ने विषय छैन। अनि यो मरेको भाइको विषय चाहिँ सामान्य विषय हुने, अनि आज बोलेको विषय चाहिँ त्यो केटीले अलि रस्व दीर्घ मिलाएन, अलि भाषा शुद्धाशुद्धि भएन कि, पाच्य भएन कि, यो कुरालाई पचाउने, हजुमला खाएर पचाउने, यो मुलालाई चाहिँ सर्लक्कै यो मुद्दालाई चाहिँ पचाउने। अनि हामीले बोलेका विषयलाई चाहिँ जुन ढङ्गबाट अतिरञ्जित गर्न खोजिएको छ, यहाँका दलालहरू कसका पक्षमा रहेछन् भन्दा घुमाउरो पारोमा त्यो हत्याराका पक्षमा रहेछन् भन्ने कुरा बुझियो नि। हत्या गरेका बलात्कारीहरूलाई जोगाउन, हत्याराहरूलाई जोगाउन यो न्यायालय किन उद्धत भएर लागेको छ? यहाँका सामन्तीहरू किन त्यति धेरै उद्धत भएर लागेका छन्? किन लागेका छन् भन्दाखेरि ती न्यायालयमा बसेका मान्छे पनि कहीँ न कहीँबाट त्यो हत्याराको घरसँग थरसँग सम्बन्ध जोडिनु भएको कारणले यिनी हत्यारा बन्न चाहँदैनन्। त्यसैले आजको समयमा हाम्रो लागि यी 24 जना मान्छेलाई छोडिदिनु आपत्ति छैन, तर यी दुईजना सामन्ती दलालहरूलाई चाहिँ थुन्नुपर्छ। आजको लडाइँ यो हो हाम्रो विषयमा। ती 24 जना मान्छेले बुझेर गरे नबुझेर गरे, तर यिनी त बुझेर आयोग पास गरेर गएको होइन नि सामन्तीहरू, यिनले यो मापदण्ड पुरा गरेर गएको होइनन्। कानुन पढेर लेखेर बुझेर गएका मान्छेहरूले यस्ता खालका फैसला गरे। अनि मान्छेहरू भन्दै गर्दा तपाईँलाई दुर्गा प्रसाई जस्तो गराइदियो भने, तपाईँलाई रवि लामिछाने जस्तो, दुर्गा प्रसाईले उठाएको मुद्दा र रवि लामिछानेले उठाएको मुद्दा, आशिका तामाङले उठाएको मुद्दा र खगेन्द्र सुनारले उठाएको मुद्दा एउटै हो। यो विषयलाई एउटै क्यामेराबाट, एउटै लेन्सबाट, एउटै खालको दिमागबाट चाहिँ यसलाई उठाएर प्रसारण गर्न मिल्छ, यसलाई भन्न मिल्छ।
तर यहाँलाई एउटा कुरा के थाहा छ भने नेपालको न्यायालय कति पावरफुल छ भन्ने कुरा त भर्खरै मात्र
यी दलालहरू हामीले अपराध हामीले यो कुरा स्वीकार्याभरि दलालहरू पावरफुल भयो
तपाईँले भर्खरै थाहा छ, रेशम चौधरीलाई एउटा चिठी लेख्नु भयो 2 सेकेन्डमा पक्राउ गर्यो। यो चाहिँ पावरफुल न्यायालय हो कि?
गर्ने त फेरि ऊ यहीँ छ त, 50 मिटरमा छ त अदालत, हात यहीँ छ, न्यायाधीश त्यहीँ छन्, पुलिस त्यहाँ बसेका छन्, हतकडी लाउने लगेर थुन्ने नि त दम छ। मैले भने त दम छ, ऊ यहीँ पछाडि छ, यही त्यसकै भित्तामा उभिएर बोलेको छु त, यही त हो त सर्वोच्च अदालत, दम छ, लिने त लगेर थुन्ने, चलाउने मुद्दा। रेशम चौधरीले उठाएको मुद्दा, रमेश प्रसाद के अरे त्यो दुर्गा प्रसाईले उठाएको मुद्दा, आशिका तामाङले उठाएको मुद्दा र खगेन्द्र सुनारले उठाएको मुद्दा एउटै हो, एउटै हो यो विषय हो।
मुद्दा फरक होला त, न्यायालय एउटै छ नि।
होइन, न्यायालय भने कसको हो भनेको तपाईँहरू यसलाई न्यायालयलाई यत्रो हाउगुची किन सम्झिनु भएको छ?
न्यायालय
यी दलालहरू रक्सीमा झुम परेर गएर यिनीहरूले फैसला गरेका छन् यी जडियाहरूलाई, अनि हामीले मान्नुपर्ने? यी दलालहरूलाई चाहिँ यति ठुलो मान्नुपर्ने, यत्रो हाउगुची कसको हो न्यायालय? जनताभन्दा न्यायालय ठुलो हुन्छ। सार्वभौम सत्ता सम्पन्न होइन जनता भनेको। सार्वभौम सत्ता सम्पन्न देशका जनताहरूभन्दा माथि न्यायालय त्यति माथि हुन्छ। पीडितको विरुद्धमा फैसला आउनु भएन, कसले गरे के गरे भन्ने विषय होइन। त्यसैले समग्रमा भन्नुपर्ने विषय के हो भने मुद्दा चलाउने सर्वोच्च अदालतसँग, त्यहाँका दलाल न्यायाधीशहरूसँग, त्यहाँका भ्रष्ट न्यायाधीशहरूसँग, दलितका विरोधी न्यायाधीशहरूसँग त्यो दम छ भने फैसला गर्ने। अदालतको अपहेलना मात्र भन्छ, ए तपाईँले अदालतलाई छुनुभयो भने त हो, यिनलाई छुनु हुन्थेन, यिनलाई छोयो भने अपहेलना हुन्छ, यसलाई गोली हान्नु पर्थ्यो यिनलाई टाढैबाट, नछोएर गोली हान्नुपर्ने हो यिनलाई टाढैबाट। हामीले त छोएर लात हानेर अझ यिनलाई अझ गेटमा हान्यौँ हामीले त, हामीले गेटमा हान्ने नि यिनलाई बेडमा गएर पेटमा हान्नु पर्थ्यो यिनलाई त, अझै भित्र छिरेर हान्न पर्थ्यो यिनलाई त। हामीले गेटमा हानेर गल्ती गरिएछ, यो कुरा चाहिँ गल्ती गरिएछ होइन।
त्यसको अब तयारी हुँदैछ बेडमा हान्ने,
मैले भने अब तपाईँलाई आज म घोषणा गरिदिउँ, आज पहिलोपटक यहाँबाट अबको जेठको 10 गते 6 भाइको हत्या भएको 6 वर्ष पुग्दैछ। जेठको 10 गते 10,000 भन्दा बढी दलितहरू काठमाडौँ आउँदैछ। अब हेर्नुहोस् त्यो दिन हान्छन् कि नै यो सर्वोच्चलाई हेर्नु न, त्यो दिन यी बाहरका दलालहरू कस्तो कालो कोट लाएर यहाँबाट लहर लहर कोट हल्लाउँदै हिँडेका छन् नि यहाँबाट, त्यो दिन हिँड्छन् कि नै हेरौँला नि यहाँबाट। यी दलालहरू भाग्नुपर्छ यिनलाई, पछि पछि गएर लहर्नुपर्छ यिनलाई। दलितका विरुद्धमा फैसला गर्ने, उपेक्षामा परेका यस्ता यिनीहरू बाआमाहरूलाई यहाँ बसेका यस्ता रुँदै बसेका बाआमाहरू यिनका विरुद्धमा फैसला गर्ने, यस्ता यसरी मारेर फालेको मान्छेलाई यसरी खोलामा बगाएका यस्ता पीडितहरूको विरुद्धमा फैसला गर्ने। यहाँका दलितले न्याय पाउनु पर्दैन, यहाँका गरिबले न्याय पाउनु पर्दैन। आजसम्म दलित नबोल्या भने यिनले हेप्या हुन्, यिनले चेप्या हुन्, दलित फर्केर यिनलाई टोक्न थाल्छन् नि। खै 10 गते यहाँबाट एउटा वकिलले हिँडेर देखाओस् त्यो बाटो, यी दलालहरूले कालो कोट लाउने, ढाका टोपी ढल्काएर गएर दलितका विरुद्धमा रक्सी खाएर फैसला गर्ने, बाउनु भन्ने भैँसीको मासु र रक्सी खाएर गएर फैसला गर्ने, रातभरि बसेर ठिस परुन्जेल यिनका आँखा हेर्ने, जडियाहरूको आँखा देख्नु भएको छ यिनको, ल यिनका आँखा हेर्नु, यो जडियाहरूको आँखा। यी कोही न्यायाधीश हुन् यिनीहरू? सुर्खेतको कुन होटलमा कति बोतल रक्सी आएको थियो भन्ने रेकर्ड छ कि मसँग यिनीहरूको, त्यसको बिल कति थियो भनेर म त्यो बिल पनि मसँग छ। यो मैले कहाँ दिनुपर्छ म त्यो दिनलाई, मैले यिनीहरूले हालुन् न मुद्दा, म त अदालतमा एक डोको प्रमाण लिएर राखिदिनेवाला छु। ल हेर तेरो न्यायाधीशको हेर, ए न्याय परिषद हेर, छानबिन गर। न्याय परिषद भने यिनलाई पनि छानबिन गर्ने ठाउँ छ नि त यहाँभित्र। न्याय परिषदमा म एक डोको लगेर राखिदिनुवाला छु। अस्ति जसरी 2 बोरा नागरिकता ल्याएर राखेँ नि, मैले एक डोको प्रमाण रेडी गरेर राखेको छु। यिनले कुन चाहिँ होटलमा बसेर रातभरि रक्सी खाथे भनेर त्यहाँका ती उच्च अदालतका न्यायाधीशले रक्सी खाने अड्डा कहाँ हो त्यो मलाई सब थाहा छ।
रक्सी खाएर फैसला गर्ने,
पत्रकार हुँ म, मसँग त्यो तथ्य छ, मसँग त्यो प्रमाण छ।
रक्सी खाएर फैसला
अरूले जस्तो प्रमाण छ भन्ने नदिने, प्रमाण छ, कहाँ दिनुपर्ने त्यो प्रमाण? म भोलि त्यो परिस्थिति बनाउनु न, म यो वकिलले मेरा विरुद्ध मैले हिजो दिनभरि सोचेँ, मलाई जब परिस्थिति यसका मैले सारा डिटेल पत्ता लगाएको थियो त्यो न्यायाधीश त्यो अधिवक्ता यसले के आरती रहेछ भने जहाँ जहाँ अलिकति यस्ता मुद्दाहरू छन् नि त्यहाँ गएर आफूलाई चोपल लिनु। अब चोपल लिन हिजोसम्म चाहिँ यो आशिका तामाङको मुद्दा पनि बहस गर्ने यही रहेछ। यस्ता यस्ता अलिकति चर्चित मान्छे गएर चोपल लिने, दलितसँग चोपल लिने भने तेजाबमा चोपल ल्याए जस्तो, चोपल लिँदा चाहिँ अनुहार हुन्छ, बाहिर निस्किँदा अनुहार हुँदैन फेरि। अरू यसले लाएर अरू पानीमा स्विमिङ खेले जस्तो चाहिँ यो मजा मानेर या चोपल लिन आएको थिए, तेजाबमा चोपल लिए जस्तो हुन्छ। यसलाई हेर्दैन अब यसलाई यो कुन बाटो हिँड्दी रहेछ होइन नाना भन्यो यो केटी कुन मुख लिएर हिँड्दी रहेछ अबदेखि हेरौँ त्यो।
सबै फेरिन्छ गएर।
नवराजलाई बलात्कारी भन्ने, नवराजलाई हत्यारा भन्ने, नवराज। त्यसैले के हो भन्दाखेरि यिनका बारेमा त यिनलाई जति गाली गरे पनि कम हुन्छ यो विषय।
अब के हुन्छ? अब योभन्दा अगाडि के हुन्छ?
अब विषय भनेको अब आज सार्वजनिक बिदा परेको हुनाले हामीले न्यायालयमा जान पाएनौँ, हामीसँग त्यो मुद्दा रेडी छ।
अब के
होइन मैले भने त म यहाँका सबै कालाकोट लागेकासँग बहस गर्न तयार छु, म तयार छु।
त्यसमा कोही पनि लडेको छैन, तर कोही अहिलेसम्म जो लडेको छ त्यो भित्रै छ क्या अहिलेसम्म, त्यो जेलमा छ
मैले फेरि पनि भने हामी तयार छौँ। किन नै म तयार छु त भने त मैले यो नेल लगाएर आएको छु, हाल्दिनँ जेलमा। म तयार छु यहाँका दलालहरूसँग बहस गर्न, म यहाँको सर्वोच्च अदालतसँग बहस गर्न तयार छु। एउटा पत्रकार, एउटा आन्दोलनकारी, एउटा विद्रोही, एउटा आन्दोलनकारी चाहिँ मैले भने हो, मैले बार बार न्यायालयलाई भनेको के भने आम मान्छेको आस्थाको केन्द्र हो।
होइन। न्यायालय किन नमान्ने भने तपाईँले न्यायालय किन
हामी यहाँको न्यायालयहरूलाई मान्छौँ, यहाँको वकालती पेसा त्यो कर्म धर्मलाई हामी स्वीकार गर्दछौँ। तर यहाँको अदालत जसरी चलेको छ, यहाँको वकिलहरूको सङ्गठन नेपाल बार जसरी चलिरहेको छ, यहाँको समग्र न्याय प्रणाली जसरी चलिरहेको छ र आम पीडितहरूले जसरी उनीहरूमाथि थप घृणा र पीडा वा उनीहरूको मनमा चोट लागेको ठाउँमा थप नुन खुर्सानी हाल्ने काम जो यहाँको अदालतले गरेको छ, जो यहाँका वकिलहरूले गरेका छन्, म यसका विरुद्धमा मैले आफ्ना अभिव्यक्तिहरू दिएको हुँ। मेरो विरुद्धमा मुद्दा परेको छ, म बहस गर्न तयार छु। म यो कानुनलाई, यहाँका कानुनका व्यवसाय गरेर बसेका कानुनका व्यापारीहरूलाई, कानुनका ठेकादारहरूलाई, कानुनका धन्दावालाहरूलाई म कानुन पढाउन वा यहाँका दलितहरू यो कानुनमा बहस गर्न चाहिँ तयार छन्। मुद्दा पर्यो सामन्तीहरूको सर्वोच्च अदालतमा, सामन्तीहरूको सर्वोच्च निकाय, सामन्तीहरूको सर्वोच्च अदालतलाई म कानुन पढाउन तयार छु। त्यो मुद्दा अगाडि बढ्नुपर्छ, प्रक्रियामा लगोस्। दम छ यहाँको सर्वोच्च अदालतसँग दम छ भने फैसला गर्ने, थुन्ने।
तपाईँ अब जेल जान, तपाईँ अब जेल
मैले यही हो, मैले आज पनि भनेको कुरा, हिजो मैले सुन्नुहोस्, हिजो मैले सुर्खेतको उच्च अदालतमा उभिएर भनेको कुरा पनि यही थियो। 2 वर्ष पछाडि रुकुमको जिल्ला अदालतमा उभिएर भनेको कुरा पनि यही थियो। आज म सर्वोच्चको यतापट्टि उभिएर के भनिरहेको छु भने सामन्तीहरूको दलालहरूको सर्वोच्च निकाय सर्वोच्च अदालतसँग त्यो दम छ भने फैसला गर्ने, अदालतको मानहानिको विरुद्धमा फैसला गर्ने र लगेर थुन्ने हामी तयार छौँ।
मान्छे चाहिँ मुद्दा पऱ्यो भने भाग्छ, डराउँछ, लुक्छ मान्छेहरू। तपाईँ अझै धम्की दिइराख्नु भएको छ यहाँबाट।
यी सामन्तीहरूसँग डराउनु पर्ने कारण के छ? यी सामन्तीहरूसँग लुक्नुपर्ने कारण के छ? हामीलाई के बाख्रा चोर्या मुद्दा लाग्या हो? त्यो वकिलले भने जस्तो त्यसले नवराजहरूलाई जे आरोप लगाएको छ त्यो केटीले, त्यसले भने जस्तो हामीले अपराध गरेर आएको, त्यसैले यहाँबाट डराउनु पर्ने विषय केही छैन। यी सामन्तीहरूसँग भाग्नुपर्ने विषय केही छैन। एउटा दलितले आज तपाईँलाई म भन्नुपर्छ, तपाईँका प्रिय मिडियाहरूबाट आज म तपाईँलाई भन्नुपर्ने विषय के हो भने एउटा दलितले, एउटा गरिबले निवेदन लेखिदिने वकिल पाउँदैन। तर यी दलालहरू कालो कोट लगाएर नेपाल बारको नाममा, मैले फेरि पनि भने, नेपाल बार भन्ने दलालहरूको जो सङ्गठन छ, वकिलहरूको कालो कोट लगाएर वकालत गरिरहेका वकिल दलालहरूको जो सङ्गठन छ, यहाँका ती हजारौँ वकिलहरूलाई टुणीखेलमा राखेर सार्वजनिक न्यायको सिद्धान्त के हुन्छ, सामाजिक न्यायका सिद्धान्त के हुन्छ, समग्रमा यहाँको न्याय प्रणालीले स्वीकार गरेको न्यायिक व्यवस्थापनहरू के हुन्छ भन्ने विषयमा यी दलालहरूलाई म टुणीखेलमा राखेर पढाउन चाहन्छु। यी दलालहरूलाई यहाँका दलितहरूले पढाउन चाहन्छन्, भन्न चाहन्छन्। नेपाल बार भनेको दलालहरूको सङ्गठन हो, नेपाल बार भनेको डाँकाहरूको सङ्गठन हो। आज भन्छु म यहाँबाट, भन्नुपर्छ यिनलाई। रुकुमको बारले दलितका विरुद्धमा बहस गर्ने, सुर्खेतका बारहरूले दलितका विरुद्धमा बहस गर्ने, यहाँका सर्वोच्च बारहरूले, यहाँका नेपाल बारहरू आजैको मितिबाट यो रामशाह पदबाट सिंहदरबारभित्रबाट यी बारहरू भन्ने दलालहरूको कालो कोट लगाएर दिउँसै कालो धन्दा गर्ने यी दलालहरूलाई त्यहाँबाट निकालेर घिच्याएर लखेट्नुपर्छ। यसका पछाडि कारणहरू छ। यो भन्दै गर्दा यो एउटा आक्रोश मात्र होइन, यो एउटा गलत अभिव्यक्ति मात्र होइन। मलाई थाहा छ यहाँको वकिलहरूको विरुद्धमा बोल्दा के हुन्छ, यहाँको न्यायाधीशहरूको विरुद्धमा बोल्दै गर्दा भोलि के सजाय भोग्नुपर्छ भन्ने कुरालाई मलाई थाहा छ। तर फेरि यो दलालहरूलाई के कुरा चाहिँ भन्नुपर्छ भने एउटा गरिबले दलितले चाहिँ सामान्य वकिल पनि नपाउने, यिनले चाहिँ करोडौँ रुपियाँ भ्रष्टाचार एउटा पैसाको आडमा, यिनीहरू स्रोतको आडमा, शक्तिको आडमा हत्याराका पक्षमा त्यत्र सयौँ वकिलहरू गएर बहस गर्न मिल्छ। एउटा दलितहरूको पक्षमा यो बारले यहाँका दलितको पक्षमा कतिजना वकिलहरू बहस गर्न गए, यहाँका गैर दलितहरू कतिजना वकिलहरू दलितको पक्षमा, नवराजको पक्षमा बहस गर्न गए, कतिजनाले चाहिँ यिनलाई न्याय दिनुपर्छ भने कतिजनाले बहस चलाए। तपाईँले अघि जो मनिषा गौतम भने त्यो केटीको जसको बारेमा लेख्नुभयो, त्यो केटीले आफ्नो फेसबुक वालमा के भनेर लेखेकी छ? त्यो केटीसँग दम छ भने म भोलि मात्रै त्यसका विरुद्धमा त्यसको लाइसेन्स खारेज गर्नु हुनुपर्छ भनेर म बारमा मुद्दा लिएर जाँदैछु। त्यसले एउटा वकिलले आज सुन्नु होइन, त्यसको दम छ भने होइन, मैले भने त त्योलाई दम छ भने
तपाईँ विरुद्ध साइबर क्राइममा दर्ता हुँदैछ। उहाँले के भन्नुभएको छ भने अब खगेन्द्र सुनारलाई चाहिँ म साइबर क्राइममा जान्छु, मेरो व्यक्तिगत जीवनमा चरित्र हत्या गरियो, फेसबुकमा लेखियो, सबैले फोन गर्न पठाइयो, धम्की दियो।
मैले फेरि पनि भने नि, ल पढेको भन्छ क नपढेको जस्तो कुरा गर्ने त्यो केटीलाई बरु त्योभन्दा मैले बार बार भनेको कुरा के हो भने ठमेलको बारमा काम गर्ने केटीहरू बरु राम्रा छन्, बरु त्योभन्दा विद्वान छन्। त्यो केटीलाई मैले भने नि नेपाल बार कि त्यो केटीलाई आज यहाँबाट भन्नुपर्छ। त्यसले एउटा वकिलले बहस गर्ने फेसबुकमा हो कि च्याम्बरमा इजलासमा हो, कहाँ हो बहस गर्ने वकिलले? त्यो लाइसेन्सले बहस गर्ने कहाँ?
तपाईँ जति बौद्धिक मान्छेले सुन्नु न, तपाईँ जति बौद्धिक मान्छेले सर्वोच्च निकाय सर्वोच्च अदालतलाई चाहिँ यो चाहिँ हाम्रो के बार भन्नुभएको थिएन अगाडि त, नेपाल अर्को बार भन्नुभएको थियो नि त, अर्को हो ठमेलको बारसँग दाँच्ने तपाईँले यस्तो बौद्धिक मान्छेले भोलि तपाईँ राजस्थान जाने होला नि।
मलाई आज बताउनु, मलाई थाहा छ भाइ, मलाई सुन्नुहोस् न, मलाई नेपाल बारलाई, ठमेलका बारहरूलाई होइन हो, यही मैले भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मलाई के थाहा छ भने मैले लेखेका आजसम्म कुनै पनि म स्ट्याटसहरू डिलिट गर्दिनँ। म 10 चोटि हेरेर लेखेर सोचेर बल्ल मात्रै लेख्छु। म पत्रकारिताबाट आएको मान्छे हुँ, भाषा सम्पादनबाट म सम्पादक हुँ। म निरन्तर पत्रकारितामा हुन्थेँ भने 17 वर्ष पत्रकारिताको अनुभवले म सम्पादक हुँ। के लेख्नुपर्छ मलाई राम्रोसँग थाहा छ। यसले मेरो बारेमा पोस्ट गरेका दसौँ पोस्टहरू मैले सुरक्षित राखेपछि अब यसलाई यो फायर खोल्नुपर्छ भनेर खोलेको मैले दसौँ यो 7 वर्षदेखि 6 वर्षदेखि निरन्तरको लडाइँले मैले उच्च अदालतको गेटमा अब लात हान्नुपर्छ भनेर हानेको भने विवेकमा हानेको, आवेगमा हानेको होइन, आक्रोशमा हानेको होइन। मान्छेले के बुझिएको छ भने यो केटोले अराजक बोल्यो, यसले चाहिँ गलत भाषा बोल्यो, यो कुनै रस्व दीर्घ छुट्याउनु पर्ने, फुल स्टप छुट्याउनु पर्ने, कमा छुट्याउनु पर्ने, शुद्धाशुद्धि छुट्याउनु पर्ने विषय होइन। नवराजको हत्याभन्दा यसले बोले यसको लागि लेखेको सामाजिक सञ्जालमा लेखेको मुद्दा ठुलो हुन्छ भने म त्यसमा छलफल बहस गर्न तयार छु, म भोग्न तयार छु। तर नवराजको हत्यालाई आज सानो मान्ने, नवराजलाई यसले के भने बलात्कार गर्ने नियतले गएको थियो। एउटा प्रेममा चाहिँ आफूलाई आहुति दिएको एउटा शहीदलाई चाहिँ यसले बलात्कारीको संज्ञा दिने, यसले चाहिँ हातपात गर्न गएको भनेर यो फैसला गरे को यो केटी को यो? यसलाई घिसारेर ल्याएर यहाँका दलितहरूले रोडमा यसले यो हरकत सुधारिन भने यहाँका दलितहरूले यसलाई घिसारेर ल्याएर रोडमा हान्नेवाला छन्। यसलाई यसका बाहरूले चाहिँ, यसका भाइहरू चाहिँ बलात्कार गर्ने हाम्रा चेलीहरू, यसका भाइहरू गएर चाहिँ हाम्रा भाइहरूलाई मार्ने, यसका बाहरू चाहिँ हाम्रा विरुद्धमा फैसला गर्ने, अनि यो छडौली चाहिँ हामीलाई आएर चाहिँ हाम्रा विरुद्धमा चाहिँ सामाजिक सञ्जालमा लेख्ने। यसले मेरा विरुद्धमा मेरो फोटो हालेर लेखेको छ यसले। यसको फेसबुकको तलतिरपट्टि जानुहोस् भने खगेन्द्र सुनारलाई यो मैले यसो हेरेँ, यो जहाँ जहाँ यसो यसो यिनीहरूसँग ठोकिएपछि हिट हुन पाइन्छ, यसको लाइसेन्स खारेज हुनुपर्छ। नेपाल बार यति साँच्चीकै हो होइन लेख्ने।
खगेन्द्र सुनारलाई तपाईँको फोटो राखेर उसले चाहिँ मेरो व्यक्तिगत चरित्र हत्या गर्यो भनेर म भोलि नै साइबर क्राइममा जाँदैछु भने।
मैले भने त जाने, शुभकामना छ, शुभयात्रा छ, जाने, म तँसँग बहस गर्न तयार छु। कहाँ हो बहस गर्नुपर्ने? टुँडीखेलमा, ठमेलको बारमा कि नेपाल बारमा? कहाँ बहस गर्ने हो, कहाँ भेट्ने हो? म तयार छु, म तयार छु। यसले जसरी हाम्रा विरुद्धमा चाहिँ अदालतमा लगेर हाम्रा मानहानि गर्ने, यत्र दलितहरूको मानहानि गर्ने, यी दुईवटा यी सामन्तीहरूले गरेको फैसलाले दलितहरूको चाहिँ उच्च सम्मान भएको छ, यिनले दलितको मानहानि गरेका छैनन्। यहाँका कुनै पनि अदालतले आजसम्मको तिनै तहको जिल्ला अदालत, उच्च अदालत वा सर्वोच्च अदालत कोही पनिले 2068 सालमा जातीय विभेद विरुद्धको ऐन आयो, आजसम्म पूर्ण कार्यान्वयन कसैले पनि गरेका छैन यिनी दलालहरूले। अनि यिनीहरूसँग डराउने भन्ने हुन्छ? यिनीहरूका ए न्यायाधीशलाई सुन्नु, को हुने सामन्तीहरू, को हुने दलालहरू? यी अहिलेका वकिलहरू, अहिलेका यी न्यायाधीशहरू भनेका हाइब्रिड जातका दलालहरू हुन्, यिनीहरू हाइब्रिड जातका सामन्तीहरू हुन्, अहिलेका विकासी जातका छ नि।
तर आजसम्म यो न्यायालयका विरुद्ध,
मैले भने त्यसकारण आजसम्म कसैले नबोल्या भएर बोल्नुपर्छ
आजसम्म यो न्यायालयका विरुद्धमा, नेपालको न्यायालयका विरुद्धमा कोही पनि बोलेको छैन सर, कोही पनि लडेको छैन।
होइन। मैले भने त म यहाँका सबै कालाकोट लागेकासँग बहस गर्न तयार छु, म तयार छु।
तर कोही अहिलेसम्म जो लडेको छ त्यो भित्रै छ क्या अहिलेसम्म, त्यो जेलमा छ
मैले फेरि पनि भने हामी तयार छौँ। किन नै म तयार छु त भने त मैले यो नेल लगाएर आएको छु, हाल्दिनँ जेलमा। म तयार छु यहाँका दलालहरूसँग बहस गर्न, म यहाँको सर्वोच्च अदालतसँग बहस गर्न तयार छु। एउटा पत्रकार, एउटा आन्दोलनकारी, एउटा विद्रोही, एउटा आन्दोलनकारी चाहिँ मैले भने हो, मैले बार बार न्यायालयलाई भनेको कुरा के भने आम मान्छेको आस्थाको केन्द्र हो न्यायालय भनेको, आम मान्छेको विश्वासको केन्द्र हो न्यायालय भनेको।
होइन। न्यायालय किन नमान्ने भने तपाईँले न्यायालय किन कस्तो फैसला गर्ने भन्ने कुरा त उसको अधिकार कुरा होला नि।
यहाँबाट सुन्नुहोस्, यहाँबाट मान्छेले कस्तो फैसला, कसरी उसको अधिकारको कुरा मात्र हुन्छ? न्यायालय आफूमा मात्रै एउटा अङ्ग हो, त्यो जनताप्रति जवाफदेही हुनु पर्दैन, जनताप्रति उत्तरदायी हुनु पर्दैन। आम संविधानमा लेखेको त्यो न्याय पाउने जनताको आम त्यो अधिकारलाई चाहिँ कुण्ठित गर्न मिल्छ यो कुरालाई?
अनि तपाईँले भने जस्तै फैसला आउनुपर्छ भन्ने त केही छैन होला नि त।
होइन, मैले भनेको जस्तो भनेको छैन। सत्यमा आधारित फैसला आउनुपर्छ, पीडितको पक्षमा फैसला आउनुपर्छ।
जस्तो तपाईँ सुन्नु न, जस्तो तपाईँले चाहिँ तपाईँको भनेको फैसला आयो भने ठिक छ, तपाईँको भने फैसला आएन भने यसको विरुद्धमा लाग्नुपर्ने, बोल्नुपर्ने।
जे कुरा सत्य हो सुन्नुहोस् न, सुन्नुहोस्, मैले मेरो पक्षमा आफ्नो छ, हामीले उठाएको कुरा के हो? तपाईँले भनेको जस्तो यहाँका यो वकिलहरूले भने जस्तो अथवा के अरे नवराजको हत्या ठिक थियो भन्ने हो हामीले ल भने त्यो बहस गर्ने भए गरौँ आज। साँच्चीकै तपाईँहरूले यहाँको चाहिँ यो सर्वोच्चले, यहाँको सुर्खेतको अदालतले भनेको जस्तो, यहाँको उच्च अदालतले, यहाँका सर्वोच्च अदालतले भनेको जस्तो नवराजको हत्या ठिक थियो भनेर बहस गर्नुपर्ने हो भने गरौँ न, गरौँ। त्यसो भए आउँ, निकालौँ त्यो अपराधीहरूलाई आजै जेलबाट निकालौँ, फुलमाला लगाएर नगर परिक्रमा गरौँ। त्यही हो भन्न खोजेको। अपराधीको मनोबल उच्च हुने गरी वकिलले छलफल गराउने, अपराधीहरूलाई जो मान्छेले हत्या गरेको छ उसले कानुनी कटघरामा उभिएर हो मैले जानिनँ बिराए मैले गल्ती गरेको भनेर जसले अपराध गरेको छ त्यसलाई अपराधी भोग्न, त्यसलाई सजाय भोग्न दिउँ न। यी वकिलहरू गएर किन बाहिर हाल्ने? बाहिरका मान्छे गएर किन बाहिर? यिनका बार भत्काउनुपर्छ अब, यिनका बारलाई हान्नुपर्छ अब। बार हालेर त्यहाँभित्र बसेर दलालीको धन्दा गर्ने। एउटा गरिबले चाहिँ सुर्खेतमा चाहिँ सुर्खेतको एउटा गैर दलित वकिलले दलितका पक्षमा बहस गरेको छैन। यहाँबाट कोही एउटा गैर दलित वकिल गएर दलितको पक्षमा सुर्खेतमा गएर बहस गरेको छ? दलालहरू यहाँबाट प्लेन चार्टर गरेर गएर 3 स्टार होटलमा बसेर सुर्खेतका न्यायाधीशहरूले कति बोतल रक्सी खाछन् भन्ने त रिपोर्ट छ। एउटा पत्रकार के बोल्दैछ, सुर्खेतका उच्च अदालतका न्यायाधीशले सेतो रक्सी खाथे कि रातो रक्सी खाथे त्यो पनि छ मलाई। प्रेसर हुनेले सेतो रक्सी खाथे, प्रेसर नहुनेले रातो रक्सी खाथे, मासु पनि सेतो खायो कि बोसोसहित खायो भन्ने रिपोर्ट छ मलाई। यिनको त्यो रातको बिल कति थियो भन्ने छ मसँग। सुर्खेतका उच्च अदालतका न्यायाधीशले कति बोतल रक्सी खाएर यहाँबाट गएका दलाल वकिलहरूसँग बसेर रातभरि 3 स्टार होटलमा बसेर रातभरि रक्सी खाएर भोलिपल्ट गरिबका दलितका विरुद्धमा फैसला गर्ने।
तर तपाईँको कुरा त ठिक हो, नीति नियम मान्नुपर्छ, संविधान मान्नुपर्छ
यो सबै सुन्नुहोस्, मैले यता भने नीति नियम भने कसको? यो देशलाई हामी पुनर्संरचना गर्न चाहन्छौँ, न्यायालयको हामी शुद्धिकरण गर्न चाहन्छौँ। यो कुरालाई मैले भने व्यक्तिगत रूपमा मेरो कोही पनि छैन, यिनीहरू चाहिँ कोमा चिन्दैन व्यक्तिगत रूपमा।
होइन, अधिवक्ताका विरुद्धमा, न्यायाधीशका विरुद्धमा लाग्ने।
सुन्नुहोस् पहिला, होइन यो विरुद्धमा भन्ने हुँदैन कि प्रधान न्यायाधीशलाई पनि महाअभियोग लाग्छ? लाग्दैन। राष्ट्रपतिलाई महाअभियोग लाग्दैन। गलत गरे भने जनताको अदालत सर्वोच्च अदालत हो।